जे गरिरहेको छ सरकारले एकदम ठिक गरिरहेको छ, यसलाई प्रतिशोध साध्यो भन्ने मिल्दैन। अदालतले भनिदिइसक्यो, अब तपाईँ हामीले भनेर हुन्छ? अब के, अब बालेन्द्रजीले थुनेको भन्न पाइएन, अदालतले कानुनसम्मत देखिसक्यो। सम्पत्ति शुद्धिकरणमा पक्राउ परेको होइन दीपक खड्का, जुन पैसा डढ्यो त्यो त असली पैसा हो, एआईको पैसा त होइन, होइन?
हो।
त्यो असली पैसा कहाँबाट ल्याएको स्रोत खुलाउन सकेनन् भन्ने चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। भ्रष्टाचार कारबाही गरेर सम्पत्ति शुद्धिकरण सुरु गरिसक्यो त विनोद के अरे त हो।
डाक्टर साहब स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
और डाक्टर साहब, नयाँ सरकार बनेपछि एक किसिमको रफ्तारको काम बढेको भनेर सबैले भन्न थालेका छन्। जस्तै जेनजी आन्दोलनमा सहभागिता भएको भन्ने हिसाबमा तत्कालीन प्रधानमन्त्री ओली लगायत गृहमन्त्री लेखक पक्रेल लगत्तै दीपक खड्का लगायत आज फेरि ओलीले जोगाएकी सांसद भनेर रेखा शर्मालाई पनि पक्रिएको भन्ने कुरा छ र अनुसन्धानमा आज अदालत उपस्थित गराइसकिएको छ, जसमा रमेश लेखकलाई चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटमा पनि कारण देखाउ आदेशको कुरा आयो। अहिले तत्काल छोड्ने कुरा देखिएन, ओलीको हेर्दै जाउँ। अब यो अवस्थामा सरकारले ल्याएका 100वटा कुरा योजना पनि देखिए र गृहमन्त्रीको एक्सन अथवा सरकारको अनुसन्धान गर्ने एक्सन पनि अगाडि बढ्यो। यो कस्तो किसिममा गएको छ डाक्टर साहब यो सरकार अहिले?
सरकारलाई 2/3 मत दिएर सरकार बनाउनु जुन म्यान्डेट दिए जनताले भोट, त्यो भोटको आदेश के हो भनेदेखि हाम्रो बालबालिकाहरूलाई गोली हानेर मार्ने टिमलाई, हान्नेलाई आदेश दिनेलाई, हानेको हेरेर रमाएर बसिराख्नेलाई, पदमा बसिराख्नेहरूलाई होइन, तिनटै मैले भने कि किन हानेकै भन्ने आरोप लाउनु त मिलेन प्रधानमन्त्रीलाई, उसलाई आदेश दिएको भन्ने पनि प्रमाण हामीसँग छैन। तर आदेशै नदिए पनि मारेको कुरालाई ठिक गऱ्यो भन्ने स्टाइलले बसेकोले मतियार भन्ने देख्यो क्या। त्यसो भएपछि त्यस्तो मतियारको परिभाषा दिएर उनीहरूलाई आयोगले, छानबिन आयोगले उही हत्यारा भनेको भए त 20 वर्ष कैद भनिहाल्थ्यो नि, 3 वर्षदेखि 10 वर्ष भनेको छ नि त उसले, तोकिदिएकै छ। त्यो भनेको मतियार चाहिँ हुनु है यिनीहरूको अभिभावक पनि यिनीहरू संरक्षण गर्ने चाहको भए हुन्थ्यो, यिनीहरूले चाहेको भए गोली चल्दैन थियो भन्ने खालको एङ्गलबाट त्यहाँ बहस भएको। त्यही भएर जे गरिरहेको छ सरकारले एकदम ठिक गरिरहेको छ, 100% ठिक गरिरहेको छ। यसलाई प्रतिशोध साध्यो भन्ने मिल्दैन, तर वकिलहरूको भाषामा कानुनले मिल्दैन भन्नु चाहिँ मिल्छ। फेरि कानुनले मिल्दैन भनेपछि त खोइ बन्दी प्रशिक्षण लागु भएन, हेरिहाल्नु भयो। रमेश लेखकको आफ्नो कुरा त्यस्तै हो। त्यसो भइसकेपछि के भने कानुनले कहिलेकाहीँ के हुन्छ भने कानुन त आफू खुसी बनाएको हो नि नेताहरूले त। अब नमिल्ने कानुन भए पनि 2/3 छ, कानुन मिल्ने कानुन बनाएर पनि यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो तर्क हो। त्यसो भएकोले यो प्रतिशोध होइन, यो राजनीति हो, यसलाई भन्नुपर्छ।
तर गैर कानुनी रूपमा ल्याउनु प्रतिशोधै हो भन्ने कुरा छ क्या।
कसले भन्नु तपाईँलाई, कसले भन्नु गएको कानुनी?
केपी शर्मा ओलीका नजिकका वकिल टिकाराम भट्टराई आफै भन्नु भएको छ, हामी चाहिँ
अनि टिकाराम भट्टराई भने कि तपाईँ आफै अघि भन्नु कि के उसको विशेषण के हो? केपी शर्मा ओलीका निकट।
हो
अनि केपी शर्मा ओलीका निकटले त भन्नै पर्यो नि, त्यही त भन्यो, त्यो भनेपछि उसले त भन्नै पर्यो नि।
केपी शर्मा ओलीको बहसै गर्ने वकिल
तपाईँले रविको बहस गर्ने वकिललाई सोध्नुभयो गएर के भन्छन्, ठिक गर भन्दै भने उनले फेरि। त्यसो गर्दा के मान्छे वकिलले पछि फरक फरक हुन्छ, त्यो होइन। न्यायालयले के गर्छ त्यो हेर्नुपर्छ क्या। न्यायालयले हिजो 5 दिन म्याद थपिदिइसक्यो भनेपछि के रहेछ त? कानुन नमिल्नेमा कसरी थप्थ्यो?
हो, त्यो
सुनिल शर्माको थपिदिएन, एकपल्ट सुनिल शर्मा थियो नि भएको त, त्यही आदत त होइन, यो गलत ढङ्गले ल्याए भएन भने उसले के भन्छ, तर अहिले थपिदियो।
हो
थपिदिएपछि के भन्छ, अब तपाईँले भनेको कुन वकिल ती वकिलको अब गोपी क्याच, ती गोपी क्याच भयो, तिनीहरूको कुरा काम छैन अब त्यो, किनभने थपिदिइसक्यो।
टिकाराम भट्टराई
अब न्यायाधीशले भनेको कुरा उसले भने मान्ने एउटा चुट्किला छ क्या, एउटा नर्स र डाक्टरको कुरा आउँछ नि त। डक्टरले भने यसो नापेछ, नारी थापेछ बिरामीको, ए यो त मरेछ भने डक्टरले, बिरामी भन्छ अरे कहाँ डाक्टर साहब म मरेको छैन बाँचेको छु भन्छ अरे। नर्सले के भन्छ, है चुप लाग, त जान्ने कि डाक्टर जान्ने भनेर भन्छ कि उसले। मरेको डिसिजन गर्ने त को हो त भने डाक्टर हो। अब डाक्टरले मऱ्यो भनेपछि यस्तो मरिन्छ भनेर भने जस्तो स्टाइलले के दोषी हो के हो भन्ने कुरा अदालतले भन्ने कुरा हो नि त। अदालतले भनिदिइसक्यो, अब तपाईँ हामीले भनेर हुन्छ त्यो
अनुसन्धानमा गयो, अब अनुसन्धानमा गयो।
अनुसन्धानमा गयो होइन, खै अनुसन्धानमा गयो, अनुसन्धान गर्न टाइम दियो प्रहरीले मागेको टाइम, अनुसन्धान गर्न सरकारी वकिलले मागेको टाइम 5 दिनको जुन थियो त्यसलाई सदर गरे जस्तो भयो। त्यसो भएपछि हो कुनै कुनै मुद्दामा अहिले मैले के देख्छु भने रमेश लेखकको एउटा के थियो, उसले सुरुमै 23 गते राजीनामा दिएका थिए। राजीनामा दिएको कारणले गर्दा उनी बच्छन् कि भन्ने दलिल थियो होला। हेलिकप्टर चढेर भाग्ने केपी ओलीले बिरामी छन् कि भनेर, अलि बिरामी छ नि त, बिरामी छन्, त्यही भएर उनले हस्पिटलबाटै कुरा गरे बयान दिँदा पनि। त्यसो भएकोले उनलाई चाहिँ कि त हस्पिटल राख्नु, बिरामी छुटेपछि घर पुर्याइदिनु भन्ने पनि हुनसक्छ होइन। त्यो एउटा हुन्छ नि मानवीय भावना। तर अब यहाँ के छ, 100 वकिल छन्, बहसको बहसको बहस बहसको बहस गर्दा गर्दै 2-3 दिन पनि बहस चल्न सक्छ होइन। वकिलहरूले नाम त टिपायो, तर 2-3 दिन किन राख्ने, हामी छिटो गर्नु पऱ्यो भन्ने भएर एक दिन पनि छोडिदिन सक्छन्। अब यो त के हुन्छ भने जबसम्म फैसला आउँदैन तबसम्म हामी त्यसलाई अगाडि बाटो भएर बोल्नु हुँदैन, किनभने अदालतले गर्ने निर्णयलाई मैले निर्णय गरिदिएर हुँदैन, होइन भन न। तर प्रतिशोध चाहिँ होइन।
दिपक खड्कासम्म पुग्दाखेरि जनताले त्यस्तै हो भने त देउबाको घर पत्नी जोडीको पनि त घरमा त्यसै देखिएको पैसा गरेर गहना, उहाँहरू त विदेश हुनुहुन्छ फेरि।
त्यही तपाईँ यसो हुन्छ, तपाईँ सुन्नु, दिपक खड्का भन्दा दिपक खड्का मात्रै नाउँ लिनुहुन्छ,
अहिले उहाँलाई अनुसन्धान ल्याएको त उहाँलाई छ नि त।
त्यही त मैले भने अनुसन्धान तपाईँले दुईवटा जोडी नभन्नु न, त्यो तपाईँले एकजना मात्रै कि त देउबाको नाउँ भन्नुहोस् कि तपाईँले आर्जूको नाउँ भन्नुहोस्, दुईवटा जोडी किन भन्नुहुन्छ? अर्काको चाहिँ जोडी भन्नु नि त, राधिका शाक्यको भन्नुहुन्छ भन्नु न नि तपाईँले, केपी ओली भन्नुहुन्छ र महेश बस्नेत र महेश बस्नेतको वाइफ त भन्नुहुन्न। त्यसैले एउटा मान्छेको नाउँ लिनु कि तपाईँले दुइटै जोडी, त्यो चाहिँ फेरि तपाईँको क्वेसन गलत छ क्या। किनभने कि शेरबहादुर देउबा भन्नुहोस्, सम्पत्ति शुद्धिकरणमा पक्राउ परेको होइन दिपक खड्का, तर उनको घरको अरूलाई पनि पक्रेको छ र उनको घरको परिवार अरू पक्राउ परेको छ कोही छैन नि, उही मात्रै हो नि, घरको गार्जेन ऊ हो नि त, एउटालाई पक्रेको, सबै घर पऱ्यो घुरै घरै उठाएर हिँड्छ।
हो हो,
कसैले डकैती गऱ्यो भने त्यसो घर सबै सन्तानलाई बोकेर लान्छ र डकैती गर्ने मात्रै लान्छ नि। त्यसैले कि शेरबहादुर देउबाको नाउँ लिनुहोस्, उहाँले यसरी सम्पत्ति शुद्धिकरण, कि तपाईँले आर्जु दुइटामा दुइटैको नाउँ लिनु चाहिँ पाउनुहुन्न क्या। हो कि तर्क हेर्नुहोस् तपाईँको, यहाँ दुइटैको नाउँ लिनु दुइटैलाई गर्नुहुन्छ। त्यसो मैले के भन्छ नि, अरे बाबा त्यस्तो कानुन छैन, एउटालाई हुन्छ क्या।
एउटा त हुने भयो नि त,
त्यही एउटा को चाहिँ हुने त लु भन्नु, कुन मुद्दामा कसलाई ल भन्नुहोस्, त्यहाँ एउटा म तपाईँलाई भन्छु। किनभने जुन पाए त्यही मुद्दामा जसलाई पनि त्यसलाई जेनजी आन्दोलनको मुद्दामा दुइटै फस्नेवाला छैनन्।
को फस्छ नि त त्यसो भए?
त्यहाँ आएको प्रतिवेदन तिनीहरूलाई पक्रेर कारवाही गर्नुपर्छ लेखेको छ जेनजी आन्दोलनको, छँदै छैन, छ त त्यहाँ छैन नि। हेर्नु नि तपाईँ, तर कति 800 कति पेजको निक्लेको छ अरे, 900 पेजको 1000 पेजको लगभग कहाँ छ भने त्यो कुन आधारमा त तपाईँले भन्छ
होइन, जस्तै अस्ति दिपक खड्का पक्रिने भन्ने कुरा चाहिँ पैसा देखियो भनेर हो।
जे हो। सुन्नु, अब तपाईँ
अब त्यहाँ देउबालाई अथवा
पैसा देख्यो भने होइन, सुन्नु, पैसा देख्यो भन्दा पनि पैसा, त्यो पैसा हेरिसकेपछि उनको खाता साता चेक गरियो, सबै हेरियो, अनि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने जस्तो देखियो, त्यहाँ मुद्दा लगायो। तर अब त्यस्तै गरी आर्जु अथवा शेरबहादुर देउबा मध्ये एउटामा लाग्छ क्या, दुइटामा लाग्दैन त्यो मुद्दा, सम्पत्ति शुद्धिकरण मुद्दा। बुझ्नु क्लियर कुरा बुझ्नु नि त। अनि कसलाई लगाएको छ मलाई थाहा छ त अहिलेसम्म? आर्जुलाई लगाएको छ कि शेरबहादुर देउबालाई लगाएको छ? आएको छ पुर्जी छैन नि त। अनि त्यतिकै हामी अगाडि बोलिदिने कसरी होइन?
आउँदा झ्याप्पै आउँदो रहेछ नि त। अब उसको पनि त आयो नि, दिपक खड्काको पनि आयो नि।
तपाईँ त्यो त आएपछि हामीले कुरा गरौँ न। जस्तै दिपक खड्काको आयो, प्रचण्डको पनि बा आउँछ, प्रचण्डको पनि आउँछ कि बा के ठेकान?
आखिर पैसा त्यहाँ पनि देखिएको छ नि, आउला, आउने नै भनेको छ।
त्यही त मैले बुझेँ त्यसो।
सबै विभिन्न प्रकरणहरू छ जस्तै
तर त्यसो भए प्रचण्डको आएपछि तपाईँले हेर्नुभयो भने तर त्यहाँ के के छ भने प्रचण्डको भनेको छ परिवारको उसको अर्को त्यो होइन, त्यो परिवारको त परिवार त मरेर गइसक्यो, के भन्नु श्रीमतीको त अब होइन।
हो परिवारकै भनिएको छ यहाँ, छोरीहरूका कुरा, सचिवालयका कुरा, सारा कुरा छ।
छोरी त अर्कै घर भयो नि त, अब अर्कै घर छुट्टिएर बसेको घर हो क्या, छुट्टिएर बसेको घरको अर्को केसमा लिन सकिन्छ। उनको घरमा पनि पैसा जलेको भेटी देखेको थियो नि त, एउटा मान्छे पैसा बोकेर मान्छे पनि मरेको थियो, यति पैसा त्यो कारणले त्यसरी हुनसक्छ।
हो
त्यो पैसा कहाँ अहिले यहाँ 2 लाख 4 लाख बोकेर हिँडेर पक्रिरहेछन्, पैसा स्रोत देखाउन सकेन भने झ्याप झ्याप परेर थुनिरहेछ, पैसा सिज गरिदिरहेछ होइन। त्यस्तो आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा उनीहरूलाई लाग्न सक्छ, सम्पत्तिको त्यो हक डढेको पैसाको स्रोत देखाएन भने लाग्न सक्छ। तर त्यो कारवाही गर्न भनेर कार्की आयोगले सिफारिस गरेको छैन, त्यो भिन्दै सम्पत्ति शुद्धिकरणको समितिले भिन्दै गरिरहेछ। अब त्यसमा सम्पत्ति शुद्धिकरणमा दुइटैलाई मुद्दा लाग्छ भने चाहिँ म त विश्वास लाग्दैन, शेरबहादुर देउबा र आर्जुलाई दुइटामध्ये एउटा कसैलाई लगाउन सक्छ
ठुल्ठुला प्रकरणमा जस्तै भुटानी शरणार्थीमा आर्जुलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा आइसक्यो
कसरी होइन? तपाईँले होइन, तपाईँ आर्जुको भुटानी शरणार्थीको त सुन्नुहोस्, भुटानी शरणार्थी केसमा मुख्य को हो त भन्दा गृहमन्त्री, गृह सचिव अथवा त्यो टेकनाथ रिजाल जसले साइन गर्छ त्यहाँ होइन, अथवा गृह मन्त्रालयको अरू कर्मचारीहरू, अथवा त्यो पैसा उठाएर तिनीहरूलाई म लगिदिन्छु भन्ने मान्छेहरू, तिनीहरूलाई पो पक्रेर थुन्ने हो त।
होइन।
सरकारवाला त्यो हो नि त, गृहमन्त्रीलाई पक्रेर थुनिसकेको छ, गृह सचिवलाई पक्रेर थुनिसकेको छ, थुनिसकेको छैन भन्नु त। जसको जसको प्रमाण आएको थियो त्यो त पक्रेर थुनिसक्यो त। तर त्यहाँ आर्जु देउवाको प्रमाण कहाँ देख्नु, कहीँ थियो त्यहाँ कुनै प्रमाणमा प्रहरीले, सरकारी वकिलले हो?
टिकापुरको भए पनि ल्याउने अनुसन्धान भनिरहेको छ नि।
अब त्यो चाहिँ भन्नुभयो अरे। अब टिकापुरको केसमा चाहिँ उनलाई अनुसन्धान गर्न सकिन्छ, तर उसले भने मैले 50,000मा किनेको हो भनेको छ नि त, उसले भनिसकेको छन्।
किनेको
त्यसमा अनुसन्धान गर्न लगाएर त्यो त फासफुस 50-60 हजारको कुरा, 2-4 कट्ठा कति कट्ठा हो भने 2 लाखको हो। त्यतिखेर त मालपोतको रेटै हेर्नुभयो भने त्यो 50,000 भन्दा कमै होला, कति होला होइन। अनि 2 लाखमा कति जरिमाना हुन्छ, कति दिन थुन्छ मान्छेलाई?
थुन्दैन,
कति थुन्छ 2 लाखमा? तपाईँले भन्नु 2 लाखको त अन्त तपाईँले हेर्नु भने किनेको जग्गा विष्णु पौडेलको छोराको के भयो यहाँनिर ललिता निवास प्रकरणको फिर्ता गरिदिन्छु भनेपछि के भयो? थुन्यो, कारवाही गर्यो। यहाँ त अख्तियार पुगेर कहाँ पुगेर कहाँ पुगेर के गरेर उसको नाम नआएको अवस्था छ। त्यस्तो अवस्थामा पक्रेर थुन्छ भने हामी काल्पनिक कुरा मैले तपाईँले त गर्नु मिल्यो, मैले त गर्नु मिलेन नि त।
त्यही त यहाँ आइरहेछ नि जस्तै।
अब जबसम्म सम्पत्ति शुद्धिकरणले त्यो पक्राउ गर्नको लागि सिफारिस गर्दैन कसैलाई, तबसम्म ऊ चाहिँ ए कारवाही गर, म चाहिँ आत्तिएर पात्तिएर बोल्नेवाला छैन। गऱ्यो भने चाहिँ फेरि म भन्छु, किन मैले तपाईँलाई भने त्यो पैसाको जुन पैसा डढ्यो त्यो त असली पैसा हो, एआईको पैसा त होइन, होइन। त्यो असली पैसा कहाँबाट ल्याएको स्रोत खुलाउन सकेनन् भन्ने चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। तर आज देउबा र शेरबहादुर देउबा दुइटैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने होइन, कुनै एउटालाई ल्याउनुपर्छ एउटा भन्नु
अब जस्तै भिजिट भिसादेखि लिएर ललिता निवास, गिरिबन्धु सारा कुराको फाइल खोल्ने सम्भावना त देखियो होइन। प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूको पनि अनुसन्धान हुन्छ भन्ने कुरा त आइसकेको छ। उहाँलाई अनुसन्धानका लागि अगाडि बढ्यो सरकार भन्ने कुरो आइरहेको छ। यो स्वागतको कुरा हो अथवा जटिल हो यो कुरा?
होइन। तपाईँले यसो हुन्छ, आँट गऱ्यो भने जुन पनि काम सफल रूपमा गर्न सकिन्छ। केपी ओलीलाई, रमेश लेखकलाई पक्रिने योभन्दा अगाडि गृहमन्त्रीलाई भनेकै हो त, मान्छेले दबाब दिएकै हो त, तर उसले गरेनन्। अनि बाहुनवाद लागू भयो भन्ने मान्छेले भने। अहिले मधेसी र गुरुङ मिले अथवा जनजाति मिले ठिक लागिरहेछन्, दुइटै मिले हो नि त अहिले त। अब त्यसो भएपछि के देखिन्छ भने पहिलेको सरकारलाई चुनाव गराउन मात्रै टार्गेट मूल थियो, त्यसो भएको उनीहरूले कारवाहीतिर गएनन्, चुनाव गराउनुतिर गए फकाइ फकाइ गरेर। तर अहिलेको सरकारलाई अब चुनाव गराउने त मतलब छैन। यसले त अब शहीद परिवारको मन भावना राख्नको लागि, जेनजीको आन्दोलनको मागको पुरा गर्नको लागि यसले काम गर्नु परेन यो सरकारले। जेनजीको आन्दोलनको माग के थियो त भन्दाखेरि दुईवटा माग थियो मुख्य, एउटा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न संविधान संशोधन गर्ने, दोस्रो 46 साल यताको सब भ्रष्टाचारलाई कारवाही गर्ने। यो दुईवटा कुराको माग राखेर गएपछि त्यहाँ मान्छे मारेकोले मार्नेहरूलाई पनि कारवाही गर्ने भनेर अर्को माग चाहिँ फेरि पछि थपियो, मार्नेहरूलाई पनि कारवाही गर्ने भनेपछि पछिल्लो पचरमा थपिएको माग त उनीहरूले पुरा गर्दैछन् पक्रेर थुनेर यो सरकारले, जेनजीको माग न हो। अब बाँकी रह्यो संविधान संशोधन गर्ने कुरा, कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि अथवा कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनको लागि संविधान संशोधन गर्ने कुरा अथवा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा। सायद आजको उसबाट भ्रष्टाचार कारवाही गर्ने सम्पत्ति शुद्धिकरण सुरु गरिसकेको छ विनोद के अरे त हो दीपक होइन, सुरु गरिसकेको छ।
हो, खड्का।
अब त्यसो भएपछि के छ भने अब आज फेरि मन्त्री परिषद बैठक बसिरहेको छ होइन, त्यो बैठकले फेरि निर्णय गर्छ सम्पत्ति शुद्धिकरणको लागि यसलाई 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 कारवाही चल, किन त्यो निर्णय गर्नु पऱ्यो। अस्ति पनि के गरेको थियो, चाँडो निर्णय गरेको थियो केपी ओली र रमेश लेखक त्यसैमा तानिएका हुन्। सम्पत्ति शुद्धिकरणको बेग्लै कुरा हो, त्यो दुईजना तानिए, त्यति मात्रै तानिएनन्। सम्पत्ति शुद्धिकरणको कारणले गर्दाखेरि केपी ओलीको जलेको घर अथवा यता जसको जसको घर जलेको थियो, जसको पैसा तिनीहरूको घरको जलभित्र त्यहाँ दसी प्रमाण मेटिन्छ भनेर त्यहाँ खनजोत गर्न दिएनन् अथवा त्यहाँ तोडफोड गर्न दिएन होइन, त्यो त गरेको नि त। त्यो भनेको फेरि उसले होइन, त्यो के अरे कार्की आयोगको कारणले होइन, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन गर्ने भिन्दै उइँखले गरेको रिसर्चको आधारमा हो है। यति चाहिँ बुझ्नुपर्छ हामी, फरक एकै ठाउँमा एउटै डालोमा सबैलाई हाल्नु हुँदैन।
जस्तै डाक्टर साहब, सरकारले गरेका यी गर्न खोजेका काममा एउटा निर्णय आइरहेछ, जस्तै ब्रिज कोर्स, तपाईँ एउटा टिचर पनि भएको नाताले भनिदिनुहोस् त, किन यस्तोमा समस्या थियो जब कि ब्रिज कोर्सका नाममा, ट्युसन फीका नाममा यो अराजक थियो र यो बन्द गर्नुपर्ने थियो? यहाँ अलिकति कन्ट्रोभर्सियल कुरा पनि आइरहेछ।
म यसो साँच्चीकै हृदयदेखि लागेर बन्द गर्न खोजेको यो बन्द हुन्छ होइन, 2 दिन तर्साउने अनि अलिक त्यहाँबाट 20% कमिसन हामीलाई चाहियो सर पार्टी चलाउनु भनेर मागेर फेरि चलाउनु दिने पनि हुनसक्छ क्या।
तर अब
तराईतिर एसपीहरू सरो भएर जान्थ्यो नि त, हामी त पत्रकार महासङ्घ सभापति भएर बसेको नि त। अनि त्यहाँ साथीहरू सुनाउँथ्यो क्या त्यहाँको विभिन्न स्रोतहरूले, अनि ए अब बोर्डर सिल भयो तर सामान चोर बेलुका ल्याउनु पाउँदैन, नयाँ एसपी आयो भन्थ्यो क्या। अनि 5-7 दिन 10 दिन पछाडि फेरि मान्छे बोकेर ए त्यो के बोकेर हिँड्यो त, ए सर खुलिगयो, बोर्डर खुलिसक्यो भनेर। अनि कसरी खुल्यो भनेर सोद्धाखेरि ए नयाँ नयाँ अब छैन तब कनि धाक देखा भएछ, कनि रेट बढाएको लागि भन्थ्यो क्या, पैसा बढाउनलाई महिनावारी बढाउनलाई गर्छ भनेर। अब त्यस्तै गर्न खोजेको हो नि, मलाई थाहा छैन। ब्रिज कोर्स बन्द गर्छु भनेर हल्ला गर्ने अनि यो ब्रिज कोर्स चलाउनेहरूलाई बोलाएर लु बार्गेनिङ गर्न खोजेको हो भने भन्दै हो। तर असल रूपमा ब्रिज कोर्सले अभिभावकहरूलाई खर्च बढी लगाएको छ क्या, यसलाई रोकिदिए पनि हुन्छ, काम छैन। अब हेरौँ के गर्छ।
अब यहाँ विभिन्न कुरा छन्, यति धेरै लगानी छ होइन, कस्ता कस्ता ठाउँमा
हटाइसक्यो अरे त उसबाट वृद्धकोष रोक्ने सूचना, त्यहाँ हेर्नु न त्यो
हो, यहाँ वेबसाइटमा त छैन भनेको छ, तर अब कस्तो किसिमको कुरा अझै पनि सरकारको वास्तविक आधिकारिक कुरा पछिल्लो आएको छैन।
त्यो त आज निर्णय होला के थप कुरा होला त भनौँला।
अब यस्ता जस्तै अब ती 100वटा कुरा हजुरले पनि अध्ययन गर्नुभयो, ती कतिको सजिला र यो जस्तै सहकारीकै कुरा पनि छ, 100 दिनभित्र सहकारीलाई पीडितलाई न्याय दिने भन्ने कुरा। अब यो सहकारीको चर्चा रवि लामिछानेसँग सम्बन्धित, जीवी राई, अब अरू 87 अर्बको कुरा छ डाक्टर साहब, यो अलिकति कस्तो किसिमले जानुपर्छ?
यसो सहकारी कुरा बालेनजीले गर्न खोजेको होइन। यो माओवादीको अर्थमन्त्री वर्षमान पूर्व हुँदैदेखि 5 लाखसम्मको पैसा दिने भनेकै छ। त्यसको कार्ययोजना के बनाए लास्टमा सुशीला कार्कीले पनि 1 लाखसम्म चाहिँ दिने भन्ने भने, तर न 5 लाख पाए थियो न 1 लाख पाएको, अहिलेसम्म पाएको छैन। अब यसले के भनेको छ भने यिनीहरूको निर्णय सानो मात्र थोरै मात्र राखेको पैसाहरू क्या, थोरै थोरै कलमहरू चाहिँ फिर्ता गर्ने, थोरै भने यति भनेको छैन, 1 लाख भनेको कि 2 लाख भनेको कि 3 लाख भनेको कि 5 लाख भनेको भनेको छैन। पहिले त तोकेर बजेटमै आएको त गर्न सकेनन्, अहिले त बजेटमै आएको छैन। अहिले कुरा राखे नि, कुरा राखिसकेपछि के हुन्छ, नेपाललाई कार्यकारी राष्ट्रपतिको निर्वाचन गराउँछ कुरा राखेको होइन प्रचण्डले, कति वर्ष शासन गर्यो खै पुरा हो त भयो। माग त राखेको त उसले, राखेन नि त, भन्नुहोस् त, माग त राखेको हो नि। लिपुदेक लिम्पियाधुरा नेपालको हुनुपर्छ भने माग अहिलेदेखि राखेको उहिलेदेखि होइन, तर के हो भने त कागज मात्रै राखेर भयो, व्यवहारमा आएको छैन त। त्यसले गर्दा यो 40वटा बुँदा सबै कागजमा राखेको सबै पुरा हुन्छ भन्ने छैन। तर जुन किसिमले रफ्तारले अहिले काम गरेको देखिएको छ, गुन्डुमा गएर गुन्डुका मान्छेको संरक्षणमा बसेको मान्छेको दायित्व उठाएर ल्याए, जसले मैले संरक्षण गरेर राखेको छु भन्थ्यो, अहिले हिजोदेखिको कहाँ हुनुहुन्छ लोकेसन थाहा छैन पुलिसलाई भन्छन् होइन, भन्नु यस्तो भएको छ नि त। यो स्थिति किन आयो त भन्दाखेरि अति भयो भने सबै ठाउँमा त्यो चाहिँ वर्जित हुन्छ होइन, अति गर्नु हुँदैन भन्ने कुरा हो। त्यसैले केपी ओलीले कुनै अति अति काम गरेका थिए, त्यसको फल हुन्छ। तर के गर्ने, केपी ओली आफैले त तपाईँले हेर्नु भने त्यहाँ बयान गर्न जाँदाखेरि अथवा पक्रिन जाँदाखेरि केपी ओलीलाई गिरफ्तार गरेको होइन, उहाँले आफै जानुभएको भनेको छ त, उहाँकै गाडीमा गएको होइन। प्रक्रिया त्यो किन यति मान्छे ल्याउनु पर्थ्यो, म आइहाल्थेँ बोलाएको भए भन्नुभएको छ कति मिठो गरेर। त्यसो भएपछि केपी ओली गिरफ्तारी दिएकै होइन, केपी ओली आफै भल्ल सहयोग गरिदियो सरकारलाई, कानुनी प्रक्रियामा जान सहयोग गरिदिनु भएको छ।
जस्तै पूर्व प्रधानमन्त्री अथवा बिदाई भनेर पनि जस्तै यहाँ खबर आइरहेको छ, केपी ओलीलाई पनि छोड्न अस्वीकार गर्यो, कारण देखाऊ आदेश जारी गर्यो। अब यसले साँच्चै नै अनुसन्धान भित्री रूपमा गर्दैछ अथवा यसलाई कसरी दिन सकिन्छ? सायद उहाँलाई छोड्छ भन्ने आशा थियो आज मान्छेमा।
होइन, उहाँ अहिले उहाँलाई छोडे पनि हस्पिटल उपचार त गरिरहनुपर्छ, डिस्चार्ज गर्नुपर्ने अवस्था छैन। एउटा भित्र पत्थरी छ अरे, त्यो पत्थरी त निकालेर पठाउनु परेन। तपाईँ हामीले मुद्दा भनेको ठाउँमा छ, तर मानवीय दृष्टिकोणले त हेर्नु पऱ्यो नि त। पत्थरी भेटियो, त्यो पत्थरी निकाल्नु पऱ्यो, किडनी चेन्ज गरेको मान्छे हुन्छ, बाँच्न पाउने अधिकार त उहाँको छ नि त।
छ, तर अदालतले पनि त अस्वीकार गर्यो नि त।
अदालतले के गर्यो, उसले घरमा छोडिदिएको भए घरमा त त्यही सुरक्षित मात्रै लेख्छ। आखिर उहाँ त घर उहाँ छोडिदिएको भए नि उहाँ घर जानुहुन्थ्यो नि, त्यहीँ बस्नुहुन्थ्यो, उपचार गर्नुहुन्थ्यो 1 महिना अथवा 10 दिन 5 दिन। अब 5 दिन त म्याद थपैले उता दिएकै छ। अदालतले जिल्ला अदालतको इज्जत राख्नु परेन सर्वोच्चले। हिजो तपाईँले जिल्ला अदालतले के गर्यो, 5 दिन म्याद थपिदिइसकेको छ।
5 दिन
त्यसो भइसकेपछि के हो त, संसद पुनर्स्थापना गर्न हालेको मुद्दा त उसले पछाडि सारिदियो, अहिलेसम्म के छ फैसला भयो। त्यसो भएपछि अदालतले जनभावनाको जनमतको कदर गरेको यस्तो हुन्छ क्या। सुन्नुहोस्, सबैभन्दा नेता अहिले जुन पक्राउ परेको सबैभन्दा तल नेता हुनु क्या, इभन गुरुङ के अरे यो गृहमन्त्री अथवा बालेन अथवा रमेश लेखक अथवा त्यो केपी ओली सबै सबभन्दा तल हुन्। त्योभन्दा माथि कानुन छ, त्यो कानुनभन्दा माथि संविधान छ, संविधानभन्दा माथि जनमत छ क्या। जनमत लिएको 1 महिना पनि भएको छैन। त्यो जनमतले कसलाई बनाइदियो त, विश्वास गर त भन्दाखेरि बालेन्द्रलाई गर्यो। 50,000 भोटले बालेन्द्रले गएर केपी ओलीकै गाउँमा गएर हराइदिए। त्यसो भएपछि अब अदालतले पनि बुझ्यो नि त, अब जनताको पक्षमा निर्णय गर्नुपर्छ भनेर। अदालतले कानुन सानुन भन्दा पनि जनपक्षको कुरा गर्यो होला, जनताको पक्षमा। मैले अघि भनिसकेँ कहाँ छ, कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता।
जनता।
जनताको म्यान्डेटले जे भनेको छ त्यसलाई कार्यान्वयन गर्दैछ बालेन्द्रले, सहयोग यसो सहयोग गरिदिउँ भन्ने भावनाबाट पनि गरिदिए। अब यति भएपछि त बुझ्नु पऱ्यो नि मान्छेले त। अब यसो भएपछि के भने अब आन्दोलन गरेर भएन, अब के, अब बालेन्द्रजीले थुनेको भन्न पाइएन, अदालतले कानुनसम्मत देखिसक्यो, अदालतले कानुनसम्मत
मान्छे बाहिरको भिड जुलुसको अर्थ देखिँदैन अहिले,
त्यो त होइन नि, त्यो काङ्ग्रेसको खै गर्छन् गर्दैनन् नि, खालि एमाले मात्रै गर्छ।
काङ्ग्रेसमा गरे नि
यिनीहरूको त त्यो यसो क्या बिचराहरू हुन त अब आन्दोलन गर्न त्यही गर्न सिकेका छन्। म ढुङ्गा हानेर राजनीति गरेर आएको भन्थ्यो त्यो के अरे योगेश भट्टराईले, मैले तपाईँलाई भनेको थिएँ। अब त्यसो भएपछि ढुङ्गा हानेर राजनीति गर्नेलाई यो त जाब यो फासफुस जस्तो लाग्छ यो अहिलेको घटना। मैले त यो आन्दोलनमा के भयो भने हेरिरहेको छैन, लुकामारी खेल्दैछन्। पहिले पहिले पञ्चायतकालको अन्तिम अन्तिमतिर विराटनगर क्याम्पसको छेउछाउको केटाकेटीहरू, छेउछाउको है केटाकेटीहरू दिउँसोतिर खेल खेल्दाखेरि कबड्डी खेल्दैन थियो, फुटबल भलिबल खेल्दै उनीहरू के खेल्दा त पुलिस र विद्यार्थी खेल्थे क्या। विद्यार्थी जुलुस लगाएर निक्लियो नि पुलिस डन्डा लिएर आउने, त्यस्तो खेल खेल किन त्यही देखिरहेको थियो केटाकेटीदेखि स्कुल क्याम्पस अगाडि। त्यस्तै यो पनि त्यस्तै छ। किन हिजो अस्ति माइती घरको मान्छे धेरै आन्दोलन देखिरहेको छ, त्यस्तै आन्दोलन त हो भन्ने भएको छ। त्यसो भएपछि यो आन्दोलनले खासै उपलब्धि गर्दैन। यो आन्दोलनले झन् झन् एमालेको अहिलेसम्मको इतिहासमा सबभन्दा कमजोर आन्दोलन यो हुन्छ, इतिहासमै सबभन्दा कमजोर आन्दोलन भइरहेछ यो। किन मान्छे नै छैन खै, खै छ मान्छे?
मान्छे छैन, म त एमाले दुई कित्ता भएको छ देखिन्छ।
होइन, भएको छैन। उनीहरू अरू पनि आइरहेछन्। त्यो दुई कित्ता के एमाले पनि तिन कित्ता हो पहिलेदेखि नै, तिनवटा पार्टी कतिवटा पार्टी मिसेर बसेको हो। तर ऊ पनि तपाईँले हेर्नुभयो भने काङ्ग्रेस पनि जसरी फुटेको छ नि त अहिले, तिनीहरूको अहिले विद्यादेवी भण्डारी ग्रुप अथवा ईश्वर पोखरेल ग्रुप र यतातिर केपी ओली ग्रुप भनेर देखिएको छ। तर आन्दोलनको टाइममा यिनीहरू गुट विभाजन भएको छैनन् क्या, यसरी पक्रिनु हुँदैन भन्नेमै गएको छन्। तर जसको आड भरोसमा गुन्डु गए त्यसले मान्छे धेरै ल्याउन नसकेको देखेपछि उसले बिचरा मर्ता क्या नकर्ता भन्ने हुन्छ कि लाचार भएर गए। 2000 मान्छे राति ल्याइदिएको भए त 2000ले त्यहाँनिर तोडफोड गरेर मञ्च उ गरेर पुलिसको गाडी लखेट्थ्यो, जानु पर्दैन थियो। तर 2000 मान्छे ल्याउनु, 200 पनि ल्याउनु सकेनन्। त्यो मान्छे नै छैन, किन जाउँ भनेर गइदिए। अब न्यायालय लडौला भने अब न्यायालयमा पनि न्यायालयलाई पनि कति खुइल्याएका रहेछन् पहिले यिनीहरूले, न्यायालय पनि कानुन हेरेर बस्छ। भनेपछि जुन काम यो सरकारले गरिरहेछ अहिले, नेपाल सरकारले बालेन्द्रजीको नेतृत्वमा, सुदन गुरुको नेतृत्वमा अथवा अरूहरू नेतृत्वमा त्यो काम सही गरिरहेका छन् भन्ने कुरा आजको अहिले तपाईँसँग कुरा गरेसम्म अदालतको निर्णय गर्दा त्यो कामलाई र अदालतले सही आए भनेर यस्ता मानिदियो क्या। अब मैले कराउनु मिल्यो?
अदालतका जिम्मा सबै।
हो, अदालतको जिम्मा हो नि त्यो त। अदालतले जे भन्यो त्यसको पक्षमा हामीले बोलिदिनुपर्छ, नेपाली सेनाको पक्षमा पनि बोलिदिनुपर्छ, किन राष्ट्रियताको कुरा छ। सरकारले कहिलेकाहीँ गल्ती गर्छ, तर त्यो गल्ती के को लागि गर्यो भन्ने कुरा हेर्नुपर्छ क्या। आफूलाई पैसा कमाउन गर्यो, आफ्नो सत्ता टिकाउन गर्यो, त्यो त होइन। जनताको शहीद परिवारको भावनालाई कदर गर्न, मरेका आत्माहरू शहीद भएको माथि छन्, तिनीहरूले पनि कम्तीमा एक दिन भए पनि थुनिदियो, 5 दिन भए पनि थुनिदियो भन्ने भएपछि कारवाही होस् नहोस्, यति भए पनि मलाई पुग्यो भने धेरै मान्छेले भन्दैछन् कम्तीमा थुनिदियो नि त्यो केपीहरू यति थिए थुनिदियो नि, अब यति भएपछि मलाई सन्तुष्टिमा दुरु दुरु रोइरहेको छन् मान्छेहरू, खुसी भएर खुसीको आँसु बगाइरहेको छन् के। अनि मैले चाहिँ प्रतिक्रिया के अरे यो प्रतिशोध हो भन्नु मिल्यो? मिल्दै मिल्दैन नि। मैले प्रतिशोध हो भन्नु भनेको त्यो शहीद परिवार 75-76 शहीद भएछ नि, तिनीहरूप्रति मैले अन्याय गरेको हुन्छ, सिङ्गो नेपाल आमाप्रति अन्याय गरेँ। नेपाल आमालाई त लुट्नसम्म लुटेका छन् नि यिनीहरूले त। तपाईँले भनेको विभिन्न काण्डहरूमा त लुटेका छन्। अब कति खुसी भएको होला अहिले ऊ हाम्रो दुर्गा प्रसाई तपाईँले भेट्नु होला, दुर्गा प्रसाईजीलाई कम दुःख दिएको थियो अस्ति भर्खर चैत 15 गते घटना त हो नि, हिजो घटना होइन त, त्यत्रो घटना गराएर त्यत्रो दुःख दिएको थियो हेर्नुहोस् त्यहाँनिर। आफ्नो बेलामा चाहिँ प्रतिशोध भएन, अनि अरूलाई गरेर प्रतिशोध भनेर के त्यो भनेपछि के भने अब तर कार्यकर्ता हुन्, उनीहरूले बोल्न पाउनुपर्छ। त्यति पनि नगऱ्यो भने फेरि कार्यकर्ताको बढुवा कसरी हुन्छ? त्यहाँ कोही जिल्ला कमिटी जानुपर्ने होला, कोही कहाँ जानु पर्ला, कसैलाई मन्त्री खाने होला पछि भविष्यमा, कसैलाई फेरि सांसदको टिकट पाउने होला, स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा फेरि त्यहाँ टिकट पाउनु पर्ने होला पार्टीको भन्ने कुराहरूले गर्दाखेरि उनीहरूले के गर्छ भनेदेखि त्यो बाध्य भएर गएको भिड हो क्या, कि पैसा लिएर गएको भिड छ, एक दुईवटा मलाई 5000 भनेर भन्छ नि कसैले दिएको छ भनेर, कि पैसा लिएर गएको भिड हो कि त्यो बाध्य भएर क्याडरहरू हुन्छ, उनीहरू जानै पऱ्यो नि त अभिभावकको लागि। तर आम पब्लिकहरू चाहिँ जनसभा भन्दा चाहिँ होइन, त्यो कार्यकर्ता सभा चाहिँ भन्नुपर्छ।
अब नेपाली काङ्ग्रेसमा दुई फुट त यो अहिलेको लेखक पक्राउमा पनि देखियो। गगन थापा पक्षधरले वास्ता गरेन, पूर्णबहादुर खड्काको त अहिले पनि बैठक बस्ने अथवा उनीहरूको निर्णय भनेको उहाँलाई तुरन्त रिहा गर्नुपर्छ भन्ने कुरा छ। यो किन यस्तो भइरहेको छ?
होइन, गगन थापा त प्रो अमेरिकन हो, पूर्व अमेरिकन डिजाइनमा त्यसलाई कारवाही गरे, उसले त के बोल्छ, बोल्दै बोल्दैन।
काङ्ग्रेसको राजनीति
उसले काङ्ग्रेसलाई ध्वस्त पार्ने आएको उसले बरु आफू हार्न तयार भयो, तर काङ्ग्रेसलाई चाहिँ भित्तामा पुर्याउन सफल भयो। अथवा रासोपालाई बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने जुन विदेशी डिजाइन थियो त्यो डिजाइनलाई कार्यान्वयन गर्नको लागि उनी पनि एउटा सहयोगी पात्रको रूपमा गगन थापा आएको। मसँग धेरै प्रमाण छ, तर के भन्नु, कति भन्नु, बिचरालाई केटाकेटी बनाएर यत्रो फोटो हालिदिन्छन्। अनि मलाई माया लाग्यो, मैले माफी पनि मागिसकेँ गगन थापा चाहिँ। मैले चुनाव गरेर तपाईँको बारेमा के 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 भने, बाख्राको कुरा गरेँ होला, विक्रम टेम्पू भने होला, मैथिली बोल्न आउँदैन के गएको तराई भन्यो होला, होइन, सबै कुरा भने। तर मलाई यसो लाग्यो क्या बिचराको बच्चाको फोटो हेर्दा, यस्तो फोटो हेर्दा नि यसो हेर्दा बिचरा त्यति सानोदेखि हो, अन्त माया लाग्यो, भावुक भयो क्या म चाहिँ। है अब म गगन थापालाई गाली गर्ने केही नभए पनि हिँड्न पनि मलाई टालो त हो नि बिचरा भनेर मैले चाहिँ उसलाई अब गाली नगरौँ, बरु शेखर कोइराला, पूर्णबहादुर खड्का र गगन थापा मिलेर र तेस्रो एउटा व्यक्ति जस्तै तपाईँले हेर्नु भने तारानाथ साना भाट, गोपालमान श्रेष्ठ अथवा कुल केबी गुरुङ यस्ता कोही मान्छे अथवा कुनै मधेस मुलुकको कुनै पुरानो नेता अथवा जनजातिको कुनै पुरानो नेता जो रिटायर भएर घरमा बसिरहेको छ, काङ्ग्रेस हुन खोजेको छैन उसले, त्यस्तो मान्छेले के गर्छ भने काङ्ग्रेस चाहिँ छु तर मलाई पद चाहिँदैन, त्यस्ता मान्छेहरू 15 जना जम्मा गरेर एउटा कमिटी बनाउने, त्यसैलाई 4 महिनाभित्र चुनाव गरा भने जिम्मा लगाइदिने कि काङ्ग्रेसको महाधिवेशन। यता गगन थापाको केन्द्रीय कमिटी रहिरहन्छ, उसले त अब स्टप केही काम गर्नु उसलाई जिम्मा लगाइदिनु पऱ्यो। पूर्णबहादुर खड्का केन्द्रीय कमिटी रहिरहन्छ, त्यसलाई पनि स्टप केही काम गर्नु पाइएन। त्यो समिति सर्वसम्मतिबाट बनाइदिएर त्यो समितिले 6 महिना चुनाव गऱ्यो भने त्यो चुनाव उठे पनि उठ्नुहोस् अथवा सबै झगडा गर्छन्, शेखर कोइरालालाई प्रधान के अरे अध्यक्ष बनाइदियो भनेर माहौल तयार गरे पनि भयो अथवा जे गर्नुहोस् होइन, उहाँहरू मिल्ने कुरा मैले भन्ने सुझाव दिनु मिलेन। तर यसरी गरेर एउटा कमिटी बनाइदिएर गइदिनु भयो भने त के हुन्छ भने विकास क्षेत्र हुन्छ नि त। अहिले यहाँ के अरे प्रदेश भन्छौँ हामी, 7वटा प्रदेशको 2-2 जनाको 14 जना र एउटा मेन मियो भन्ने हुन्छ नि, त्यो चाहिँ अलिक सिनियर मान्छे राखेर चुनाव गर्ने तदस्थ समिति बनाइदिने। सुशीला कार्कीले चुनाव गराए जस्तो एमालेको के अरे काङ्ग्रेसको महाधिवेशन गर्न पनि त्यो कमिटीले गरिदियो भनेदेखि यिनीहरूको फुट रुक्छ, पार्टी फुट्दैन। होइन भने त ओह्रालो लागेको गोरुलाई मृगलाई के भन्छ गरे गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यस्तै स्थितिमा काङ्ग्रेस पुगेको छ।
अब यतापट्टि अर्को चर्चा छ, आज बालेन्द्र शाह प्रधानमन्त्रीले जुन हिसाबमा अञ्चल वाइज संसदहरूलाई कर्णालीदेखि कोशीसम्म प्रदेश वाइज संसदहरूलाई भेटेर राय बुझ्ने र त्यो विषयमा त्यो अनुसार कार्यान्वयन गर्ने भन्ने हिसाबको कुरा गर्ने कुरा भइराख्दा पूर्वबाट उदाएका हर्क साम्पाङ चाहिँ म सहभागी हुन्न, कोठामा हुन्न, संसद छिटो बोलाउनु पर्यो भन्ने उहाँको आवाज आइरहेछ।
प्रदेश वाइज
यो कतिको जायज
होइन? त्यो यसो आफ्नो आफ्नो हेर्ने नजरिया हुन्छ भन्ने हो क्या। तपाईँले हेर्नुभयो भने उहाँले किन विरोध गर्नुभयो भनेदेखि जानु भएन नि। अब अहिले उहाँ त्यहाँ जानुभयो भने त्यहाँ उहाँले राखेका मागहरू जुन मागहरू हुन्छ नि त्यो चाहिँ संस्थागत रूपमा उहाँहरूको माग हुँदैन क्या त्यो, किन प्रधानमन्त्रीले माग दियो अनि उसले त्यति भयो गऱ्यो उसको भयो। तर संसदभित्र त्यो मागहरू राख्यो भने संसदभित्र सांसदहरूको तर्फबाट संसदभित्र राखेको मात्रै दस्तावेजीकरण हुन्छ क्या त्यो। त्यो यो पार्टीको यो सांसदले लाइभ हुन्छ नि, तपाईँ हेर्नुहुन्छ नि त्यो, अनि त्यो त्यहाँ जसो हुन्छ त्यो सभामुख मार्फत अथवा संसदीय सचिवालय मार्फत त्यो चाहिँ सरकारलाई पुग्छ क्या। अनि त्यो त लिखित दस्तावेजीकरण भयो नि त, त्यसले गर्दा त्यो चाहिँ अलिक महत्त्व हुन्छ। नत्र यहाँ गएर कुराकानी गरेको त यसो चिया खाएर गएको जस्तो हुने भयो नि त। त्यही पनि मैले के भनेको भनेदेखि उहाँ जानु भएन, उहाँले जानु पनि पर्दैन, फेसबुकमा धेरै यो गर्नुपर्छ ऊ गर्नु लेखिरहनुपर्छ त, त्यसकै आधारमा गरे भइहाल्यो। तर मेरो विचारमा के छ भने यो तराईबाट पहाड जाने धेरैजसो रोपवेहरू अथवा केबल कारहरू राखिदिनु पऱ्यो एउटा है। अर्को सिँचाइको सुविधा, बिउ मलको सुविधा, खाद्यान्नमा सस्तो गरिदिने क्या यहीँको नागरिकहरूलाई, रासन कार्ड बनाइदिने कुराहरू, ट्याक्सहरू कम लिने कुरा होइन, यस्तो कुराहरूमा बढी ध्यान दिनुभयो भने मान्छे ट्याक्सै बढी लिएर बर्बाद गरिदिरहेछन् क्या। अनि धेरै भ्याट चाहिँ मिना गरिदिरहेछन्, ट्याक्स चाहिँ बढी लिइरहेछन्। मान्छे सर्वसाधारणले भ्याट चाहिँ तिर्नु परेछ, तर जसले भ्याट लिएको छ उसले त्यो भ्याट बुझाउनु पर्दैन, उसले त्यहाँनिर के गरेर मिलाउँछ के गरेर मिलाउँछ, कम जान्छ क्या भ्याट त्यसरी। यस्ता कुराहरूमा चाहिँ अलिकति अर्थविदहरूलाई राखेर छलफल गरेर गर्नु पऱ्यो एउटा चाहिँ। अर्को शिक्षामा तपाईँले हेर्नुभयो भने शिक्षा आयोगको प्रतिवेदन जुन छ पहिलेको त्यसलाई कार्यान्वयन गर्ने, त्यसमा हर्कजीको एउटा कुरा थपिदिने, 3 दिन क्लास 3 दिन प्र्याक्टिकल, त्यस्तो करिकुलम बनाउन लाग्ने देशभरि। बोर्डिङहरू निजी स्कुलहरू बन्द गरिदिने, निजी स्कुल सबै खरिद गर्ने सरकारले, त्यसैमा सरकारी स्कुल चलाउने, सरकारले त्यो निजी स्कुललाई पैसा दिने, त्यहाँको टिचरहरूलाई सरकारीकरण गरिदिने, कर्मचारीहरूलाई सरकारीकरण गरिदिने, विद्यार्थीहरूलाई पनि सरकारी उसमा राखिदिने। त्यसो भएपछि के हुन्छ भने गजब हुन्छ। हेर्नुहोस्, सकिन्छ नि। नर्वेमा जर्मनमा पढाइ त फेरि छ त, नेपालमा किन नहुने, हुनसक्छ। आँट गर्नु पऱ्यो।
तर सरकारले जुन हिसाबका कामहरू आर्थिक वृद्धि गर्ने हिसाबमा विभिन्न निर्णय गर्यो नि सुरुवातदेखि, आज पनि मन्त्रीपरिषदको निर्णय आउँदैछ।
तर
यो कुरा लागू गर्न अघि पनि अलिकति कुराकानी गरिरहेको छ। जस्तै सहकारी पीडितलाई नै न्याय दिने कुरा 100 दिनभित्र गर्छु भनिरहेको छ, कसरी गर्ने? जस्तै जीविकाका कुरा छन्, ए रवि लामिछानेकै मुद्दा भइसकेको छैन, पैसा कहाँ छ होइन, 87 अर्बको कुरा छ डाक्टर साहब,
होइन होइन, 100 दिन सुन्नु, उसले यसो भयो त त्यो सबै कुरा छोड्नुहोस्। कतिपय पैसा त त्यहाँ राखेको पैसा नि 5 करोड 10 करोड राख्नेहरूले पनि त्यो पैसा कसरी ल्याएर राखे
त्यहाँबाट जानु पर्यो फेरि।
होइन। त्यो पनि पछि खोजिदियो हुन्छ नि त। 10 करोड पैसा राख्ने मान्छेको स्रोत देखाउनु परेन कहाँबाट आएको त्यो पैसा भनेर। तर 5 लाख 20 लाखसम्म राख्ने पैसा दिनु पऱ्यो। 20 लाखसम्म पैसा राख्ने त आफ्नो मकै बेचेको पैसा पनि राखेको छ नि मान्छेले, मजदुरी गरेको पैसा पनि राखेको छ नि त होइन, तरकारी बेचेको पैसा पनि राखेको छ नि त होइन, सानोतिनो उद्योग गरेर पैसा पनि राखेको छ नि। त्यसैले 20 लाखसम्मको पैसा चाहिँ फिर्ता गर्नुपर्छ। तत्काल 20 लाख सकेन भने 5-5 लाख 4 पटक 4 किस्तामा फिर्ता गर्छौँ। पहिलो महिना तपाईँले 100 दिन भन्नु अनि 3 महिनाभित्रमा पहिले 5 लाख दिन्छौँ। 5 लाखभन्दा मुनिको सबैको सकियो एकपल्ट दिएपछि त। अनि त्योभन्दा माथिको 10 लाख छ भने अर्को किस्तामा फेरि 5 लाख दिन्छौँ, 10 लाख मुनिको सबै सकियो। अनि फेरि 3 महिना पछाडि अर्को किस्ताको 5 लाख दिन्छौँ, फेरि 15 लाख भएको सबै सकियो। अनि फेरि अर्को 3 महिना पछाडि भन्दै 4 3 12 एक वर्षभित्रमा 20 लाखसम्मको हुनेको सबैको तिर्दियो भने त त्यो बिचमा के गर्नुपर्छ भने कानुन सानुन बनाएर डेन्टिङ ल्याएर त्यो सहकारी जसले खोलेको थियो उनीहरूको सम्पत्ति जुन छ रोका गरेको ती सम्पत्तिहरू बेचेर त्यो सम्पत्तिबाट दिनु पर्यो, पुग्छ क्या पैसा। सहकारीको आफ्नै बिल्डिङ घर छ, आफ्नै घर भवन छ, त्यो बेच्यो भने लिलामी गर्ने त्यसबाट आउँछ। र सहकारीले खेलेको प्लटिङ गर्नको लागि जग्गा किनेको मान्छेहरू छन्, त्यहाँ सहकारीमा के अरे कर त्यहाँ सहकारीबाट करोडौँ करोडौँ के अरे ब्याजमा ऋण लिएर पैसा नतिरेको मान्छेहरू पनि छन् नि त। अनि तिनीहरूले त्यो ऋण लगेर जे जग्गा किने त्यो धौडी राखेको छ नि त, त्यो धौडी सबै लिलाम गरिदिएर त्यसको पैसा तिरिदियो भने भयो। अथवा कतिलाई घडेरी चाहिएको होला त्यहाँनिर के अरे पैसा राख्नेहरूलाई, त्यहीँ घडेरीबाट काटेर दिए भइहाल्यो होइन। त्यसरी मिलाउनु सक्नु पऱ्यो क्या। त्यसरी मिलायो भने एक वर्षभित्रमा 20 लाखसम्मको पैसा तिर्न सक्छन्, त्यो भने भइहाल्यो नि।
तर जीबीले ल्याउनु परेन।
अब जीबी नआयो भने कि मान्छे मरिरहनु त, जीबीलाई ल्याउनु त पर्यो। अब जीबी नआएन भन्दैमा जीबी ल्याएको छैन त्यो दिन्न भनेर बसेर पाइएन नि त। जीबी पक्रिने काम तिम्रो हो, सरकारको हो। अब दुई तिहाईको सरकार छ, पक्रेर ल्याऊ नि त। अस्ति कसले पक्रेन कसले पक्रेन भन्थ्यो, अब रविलाई भन्नुहोस् पक्रेर ल्याऊ। अर्को कुरा, तर त्यो पक्रिने काम एकातिर सही कारवाही गर्ने, उसलाई निचोरेर तानेर ल्याएर पैसा तिर्न लाउने। तत्काल सरकारले के गर्नु पर्यो भनेदेखि त्यो उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यसलाई बेचेर उनीहरूलाई पहिलो किस्ता 5 लाख, दोस्रो किस्ता 5 लाख, दोस्रो किस्ता भने एक वर्षभित्रमा 20 लाखसम्मको हुने गरेको सबै पैसा तिर्दिनु भयो भने गजब हुन्छ। होइन भने त के गर्नु, नियत बस नगरे जस्तो देखिन्छ। नारा मात्रैमा त विश्वास गर्दिनँ नि म त। उनीहरूले त्यसलाई जब कार्यान्वयन सुरु गर्छन्, किन म कसरी झस्केको छु भनेदेखि नि रातो किताबमै अथवा बजेट भाषणमै पारित गरेको थियो 5 लाख दिने भनेर, तर एक सुको दिएन अहिलेसम्म। अनि के रहेछ त भन्दाखेरि जनतालाई बेकुफ बनाउने, भोट तान्ने, त्यही रहेछ।
अहिलेसम्म त्यही रहेछ।
त्यो त्यसले गर्दाखेरि अब चाहिँ अलिक वैज्ञानिक ढङ्गले गर्नु पऱ्यो भनेको।
होइन, मतलब अब आशा र भरोसा बढी छ सरकारको।
यिनीहरूले चाहिँ गर्न सक्छन् भन्ने लागेको छ। किनभने राजसभालाई धेरै विलम्ब लागेको पनि त्यस्तै केस हो। त्यसलाई सहज ढङ्गले अवतरण गर्न सफल गर्न सक्यो भने अनि राजसभा त अर्कोपल्ट फेरि चुनाव जित्न सजिलो हुन्छ उसलाई।
तर अब रवि लामिछानेको मुद्दालाई जटिल मान्ने कि के मान्ने? उसको सम्पत्ति शुद्धिकरण, सहकारी ठगीको कुरा अहिलेसम्म फर्सट अथवा हुन सकेन, किन त्यो भयो, त्यहाँ किन भयो?
संवैधानिक इजलासमा राख्ने, सुन्नु, संवैधानिक इजलासमा राख्ने भनेकै छ। अब संवैधानिक इजलासमा मैले आज भर्खरै एउटा मान्छेसँग कुरा गरेको थिएँ। मैले पहिले गृहमन्त्री हुँदाखेरि उनको एक महिनाको गृहमन्त्री चैट हुन्छ भनेको थिएँ क्या मैले, कुनै सूचना पाएको थिएँ त्यो भनेको थिएँ। अनि अहिले पनि रविको बारेमा के सूचना छ भनेर सोधिरहेको थिएँ कि मैले, के छ त्यस्तो गरेको कि रविलाई जेलमै हालिराख्ने अनि बालेन्द्रलाई कब्जा गर्न दिने त्यो पार्टी, त्यो नीति हो भने त भारतको अमेरिकाको हो होइन। बालेन्द्रलाई त्यो पार्टी कब्जा गर्न दिने, रविलाई चाहिँ अब जेलमै हाल्ने अनि अलिक चौचौ गर्ने एकजना छन् डिपी अर्याल भन्ने, तिनलाई सभामुखलाई थन्काउने भनेर रणनीति बनाएको हो भने त रवि थुना पर्छन्। तर होइन, रविलाई अन्याय भयो भन्ने लागेर अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यिनलाई चाहिँ यसपालि चुनाव के मुद्दा जिताइदिएर संसदमा शपथ ग्रहण गर्न पाउनुपर्छ। अघि तपाईँले सोध्नुभएको थियो नि बालेन्द्रले किन संसद बोलाएर ढिलो गरेछन्, बिचरा उसले पर्खेको भनेको रविको मुद्दा
हो। बालेन्द्र शाहले किन संसद सुरु गरेन भने त्यो
हो। रविको अहिले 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 संसद सुरु भएर रवि पस्नु पाउँदैन त्यहाँ, निलम्बन परेका छन्।
शपथ त खान पाए।
रेशम चौधरीले गरेर जस्तै अनि जान पाउँदैन, नगएपछि अर्को म्यासेज जान्छ होइन। त्यसो भएपछि के गर्नु पर्यो भनेदेखि त्यो म्यासेज नजाओस् भन्नको लागि उसले पहिले यसो हेरे, एक दुई दिन एक हप्ता हेर्ने, फैसला भइहालेर उनले सफाइ पायो भने उनी शानले जान पायो नि त्यहाँनिर। कहाँ भन्दाखेरि संसद भवन।
तर तत्कालै यो निर्णय आउने सम्भावना देखियो त्यसो भए।
त्यो छैन, संवैधानिक इजलासमा राखेको छ, छिटो छिटो गऱ्यो भने त एक हप्ता 10 दिन आयो। योभन्दा अगाडि पनि त्यस्तै इजलासमा राख्यो अरे एक महिनामा फैसला गरेको होइन त, चैत गरेको उसको पद
त्यो हुँदाखेरि फेरि एमाले काङ्ग्रेसको विरोध हुन्छ होला नि त, किन यो सरकारको शक्तिको आधारमा।
होइन। विरोध अनि उनीहरू विरोध गर्न जन्मेको हो नि, उनीहरूको मानसिकता नै नेगेटिभ छ। राम्रो काम गर्नेलाई पनि खुट्टा तान्ने मानसिकता, त्यो विरोध गर्नेलाई त विरोध गर्न दिनुपर्छ नि। उनीहरूले पनि गणतन्त्रको किन उनीहरूले पनि जेल नेल खाएका छन्, पुलिसको कुटाइ खाएका छन्, उनीहरूको मान्छे शहीद भएका छन् होइन। उनीहरूले गर्ने पाउँदैन भन्ने होइन क्या। भ्रष्टाचार नगरेर अरू जे गरे पनि भ्रष्टाचार चाहिँ गर्नु पाएन, यो कुरा चाहिँ विचार गर्नुभयो।
त्यसो डाक्टर अन्त्यमा भन्नुहोस् त, अब रवि बालेन जुन हिसाबमा सँग मिलेर अहिले यो अवस्था आएको छ, तर बिचैमा टुक्रिहाल्यो कि अथवा यिनीहरूको अवस्था कस्तो होला भन्ने शङ्का र आशंका छ। इतिहास हेर्दाखेरि जनतालाई के हो के हो भन्ने पनि लाग्छ। तपाईँले कस्तो देख्नु भएको छ भित्री?
मैले के देखेको छु, मैले के भन्छ भने रविको आँखामा केपी ओली गद्दार, केपी ओलीको आँखामा रवि गद्दार, तर बालेन्द्र शाहको जुन छ नि स्वभाव, त्यो स्वभावलाई हेर्ने हो भने चाहिँ यिनको आँखामा अहिलेसम्म रवि र त्यो केपी ओली दुवै गद्दार छ। गद्दारिताको पर्सेन्टेज बढ्यो होला केपी ओलीमा, तर उनले रविमा पनि केही न केही गद्दारी देखेछ, उनको आँखाले देखेछ। तर त्यसलाई पनि समय आउँछ कतिखेर गर्ने भन्ने कुरा। इक्जाम पनि, परीक्षा इक्जाम वर्षमा एकपल्ट आउँछ, 6 महिनामा एकपल्ट आउँछ, त्यो समय आउँछ नि त। सूचना निकालिन्छ, ऊ गरिन्छ, दिनेपछि सपना पनि के अरे इक्जाम दिने, विमानमा इक्जाम दिएर हुन्छ हुँदैन नि त। उसले पनि के गर्छ भनेदेखि रविलाई कहिले साइजमा ल्याउने, केपी ओलीलाई कहिले साइजमा लाउने, शेरबहादुर देउवालाई कहिले साइजमा लाउने, पुन्टे र बयर जस्तो के, पुन्टे र बयर एकैचोटि बयर निकाल्यो कि सबै आउँछ आउँदैन नि त। एउटा निकालो, दुईवटा निकालो, एउटा निकालो, दिनेपछि एउटा दुईवटा निकाल्दैछ नि त। त्यसो भएपछि के सबै निकाल्न पाउने भयो। त्यहाँभित्र त्यो पुन्टेले निकाल्ने बयरको जुन छ नि त्यो भाँडो, त्यो भाँडोभित्र सबै भ्रष्टाचारीहरू छन्, सबै हत्यारा आरोप लागेको मान्छेहरू छन्। त त्यसलाई पालो पालो गरेर निकाल्नुपर्छ, एकैचोटि निकाल्न चाहिँ सक्दैन पुन्टेले। त्यसै गरी बालेनले पनि के गर्छन्, पालो पालो गरेर निकाल्ने रणनीति बनाइरहेछन्। अब भोलि कसैको आउला, पर्सि कसैको आउला, कुनै दिन 5-6 जना एकैचोटि आउला, तर आउन चाहिँ पक्कै आउँछन्। भ्रष्टाचारलाई बालेन्द्रजीको जुन रफ्तार देखियो 2 दिनको सेयर यसमा बढेको, यसले उनी चाहिँ सफल हुन्छन्। भ्रष्टाचार 8 छ।
8 देखियो। हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।